सर्वोच्च अदालतका एक कर्मचारीले गरेको हरकतका कारण देशको राजनीति र न्यायालय तरङ्गित बन्न पुगेको छ। एक कर्मचारीले लेखेको पत्रका आधारमा पक्राउ परेका नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी 5 घण्टा बिना कारण हिरासतमा बस्नु परेपछि नेपाली राजनीति दिनभर तरङ्गित बनेको हो। अदालतका नाममा कारागार कार्यालय दिल्ली बजारलाई पत्र लेखेर चौधरीलाई थुनामा राख्न भनिएपछि प्रहरीले तत्कालै पक्राउ गरेको थियो। तर सर्वोच्चको नामबाट जारी भएको पत्र अनधिकृत भएको ठहर भएपछि सर्वोच्चकै अर्को पत्रका आधारमा बुधबार साँझ चौधरी रिहा भएका थिए। बुधबार बिहान पूर्वनिर्धारित कार्यक्रम अनुसार नेपाल प्रज्ञा प्रतिष्ठानमा नाउपा र जनमत पार्टीको एकता घोषणा सभा थियो। कार्यक्रममा सहभागी हुन प्रज्ञा भवन पुगेका उनी त्यहीँबाट पक्राउ परेका थिए। 5 घण्टामा भएका नाटकीय घटनाक्रमबीच चौधरी अन्तत रिहा भएका छन्। अनधिकृत पत्र लेखेर रेशमलाई थुनामा पुर्याउने अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई प्रहरीले पक्राउ गरेको छ। अनपेक्षित घटनाक्रमका कारण जनमत र नाउपाको एकता घोषणा सभा पनि स्थगित भएको छ। सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्टले न्यायाधीशको आदेश बिनै फैसलाकै भाषामा चौधरीलाई गिरफ्तार गर्न दिल्ली बजार कार्यालयलाई पत्र लेखेका थिए। चौधरीलाई आममाफी विरुद्धको रिट विचाराधीन रहे पनि उनलाई अहिले नै कारागार चलाउनु भनेर विष्टले पत्र लेखेका थिए। दिल्ली बजार कारागारलाई सम्बोधन गरेर लेखिएको पत्र बोकेर उनी आफै दिल्ली बजार कारागार पुगेका थिए। चौधरीलाई राष्ट्रपतिले दिएको आममाफी अपराधको राजनीतिकरण भएको बेहोरा उक्त पत्रमा थियो। पत्र पाएपछि सादा पोसाकमा खटिएका प्रहरीले चौधरीलाई प्रज्ञा भवनमै पुगेर पक्राउ गरेका थिए। सर्वोच्चको आदेशको कार्यान्वयन गर्न भन्दै चौधरीलाई पक्राउ गरी दिल्ली बजार कारागारमा लगिएको थियो। प्रहरी अधिकारीहरूले राष्ट्रपतिले दिएको आममाफी सर्वोच्चले उल्टाएको बताएका थिए। 2072 भदौमा टिकापुरमा भएको घटनाका कारण चौधरीलाई अदालतले जन्मकैदको फैसला सुनाएको थियो। तर 15 जेठ 2080मा गणतन्त्र दिवसको अवसरमा सरकारले दिएको आममाफीका आधारमा उनी दिल्ली बजार कारागारबाट रिहा भएका थिए। तर चौधरी पक्राउको अन्तर्य एकैछिनमा उद्घाटित भयो। सर्वोच्च अदालतको प्रशासनले नै इजलासबाट आएको फैसला शैलीमा पत्र लेखेर प्रहरीलाई दिएपछि प्रहरीले चौधरीलाई पक्राउ परेको खुलेको छ। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले राष्ट्रपति रामचन्द्र पौडेलबाट यसअघि भएको आममाफीको निर्णय नै अनधिकृत रूपमा उल्टाइदिएको तथ्य खुलेको छ। विष्टद्वारा जारी पत्र अनधिकृत रहेको भन्दै अदालतले स्पष्ट पारेको छ। अदालतले पत्र काट्ने शाखा अधिकृत विष्टलाई कानुन बमोजिमको कारबाही प्रक्रिया सुरु भएको विज्ञप्ति नै जारी गरेको छ। 7 भदौ 2072मा थरुहट आन्दोलनका क्रममा प्रदर्शनकारीद्वारा 5 जना प्रहरी, 2 जना सशस्त्र प्रहरी र एक बालक गरी 8 जनाको हत्या भएको थियो। सोही घटनाका योजनाकार भन्दै तीनै तहका अदालतले चौधरीलाई दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएका थिए। सोही घटनामा 2 जेठ 2080मा सर्वोच्चले संक्षिप्त आदेश मार्फत उनको जन्मकैद सदर गरेको थियो। तर उक्त फैसलाको पूर्ण पाठ नआउँदै 15 जेठ 2080मा गणतन्त्र दिवसको अवसरमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएका थिए। आममाफीपछि टिकापुर घटनामा मारिएका सशस्त्र प्रहरीका निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले आममाफी विरुद्ध सर्वोच्चमा नै रिट निवेदन दिएकी थिइन्। यसमा कारण देखाउ आदेश जारी भए पनि हालसम्म अन्तिम टुङ्गो भने लागिसकेको छैन।